हाम्रो चाहिँ पाइप तताउने तरिका सेम यही नै हो। हामीले चाहिँ काम गर्दाखेरि एकदम स्प्लिट लेभल लाएर चाहिँ स्लोपिङ हेर्ने गर्छौँ। एकजना दाइले कमेन्ट गर्नुभएको थियो अस्ति, भाइ तिमीले पिभिसी प्लम्बिङ गर्दाखेरि अनिवार्य रूपमा चाहिँ स्प्लिट लेभल लाउनुपर्छ भनेर भन्नुभएको थियो। Thank you so much दाइ, त्यसको लागि हजुरले एकदमै मिठो कमेन्ट गरिदिनु भयो। त्यो हामीले स्प्लिट लेभल त हामीले चाहिँ सधैँ चेक गर्छौँ, तर त्यति बेला भिडियो गराउँदाखेरि मैले चाहिँ स्प्लिट लेभल चाहिँ राखेको थिएन है। र मैले चाहिँ एल्बो राख्दैन, एल्बो नराख्ने, डबल 45 राख्ने, किनकि एल्बोमा धेरै जसो जाम हुने समस्या धेरै आएको हुनाले चाहिँ मैले चाहिँ डबल 45 बरु युज गर्ने, अलिकति एउटा 45 धेरै युज भएर केही पनि। एल्बोहरू चाहिँ युज नगर्नु होला। यदि एल्बो युज गर्नुभयो भने जस्तो बाथरुममा किचनमा एल्बो युज गर्नुभयो भने के हुन्छ कि हजुरको किचन र बाथरुममा एकदमै म्याक्सिमम् एकदमै बढी मात्रामा होइन गन्ध आउँछ क्या, त्यो गन्ध जुन नालीको गन्ध हुन्छ नि त्यो गन्ध आउँछ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी बुटोल जाँदैछौँ। कहाँनिर भन्दाखेरि लक्ष्मीनगर। को को भन्दाखेरि म, मेरो दाई अनि कृष्ण अनि रामु, हामी चारजना जाँदैछौँ। हामी जानको लागि एकदम रेडी भइसकेका छौँ। सो यतातिर देख्न सक्नुहुन्छ हाम्रो बाइक है रेडी छ, यता हाम्रो साथीहरू पनि रेडी छन् जानलाई। ओ my God, हेर्नु त ल, यहाँ त फेरि हाम्रो दाई है। अब चाहिँ हामी जान लागेको, जस्ट म मेसिन निकाल्छु अनि यहाँबाट गइहाल्ने हो। आज लक्ष्मीनगरमा सिपिभिसी पिभिसी सबै प्लम्बिङ छ गाइज। एपा मेसिन पनि लास्टै भारी रहेछ के। आज चाहिँ एकदम तोडफोड धुमधडाक हुन्छ क्या आज। देख्नुभयो मेसिन, यही हो ठुलो भ्याङ्करवाला मेसिन हो। अब लक्ष्मीनगर गइसकेपछि म हजुरलाई देखाउँछु त्यहाँको काम के कस्तो हुन्छ है। गाइज हामी फाइनल्ली लक्ष्मीनगर आयो है। हाम्रो टिम रेडी भएर जाँदैछन्, हिल्टी मेसिन पनि लाँदैछन्। यतातिर माथि हो नेत्र दाईहरू सायद आइसक्नु भयो होला होइन। हामी अब जाँदैछौँ। मैले पनि झोला बोकिरहेको। आज भ्याइएला, भ्याइन्न, अझै 2 दिन आउनुपर्छ जस्तो लाग्छ। आज सामान मगाउनु पर्छ, अर्डर दिनुपर्छ, आज टाइम लाग्ने भयो। हेर्नु त यता सटरिङको सामान, ओहो नि वाउ। हाम्रो न्यु साइड हिजो नै अस्ति आएको, अस्ति आउँदाखेरि अलिअलि कटिङ फोडिङ भयो। ए सामान यति धेरै छ यहाँ पेन्डिङमा। अब के के सामान मगाउनु पर्छ लिस्ट लेखेको छु। ल यतातिर फोडेको छन् है हाम्रो केटाहरूले। ल ठिक छ ठिक छ ठिक छ। वाउ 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 दामी। ल ठिक छ। अब खोइ बाथरुमतिर पनि म देखाउँछु हजुरलाई। भयो भयो, ल ल ठिक छ, यो पनि यता पनि ठिक छ है। वाह। अब गाइज हामी चाहिँ काम गर्न लागेपछि अब कन्टिन्यू हुन्छ, प्लम्बिङ गर्न लागेपछि म हजुरलाई देखाउँछु। कटिङ फोडिङ अझै बहुत बाँकी छ क्या, बहुत काम छ, अझै काम धेरै गर्न बाँकी नै छ गाइज। यता चाहिँ हाम्रो प्लम्बिङ फाइनल्ली जुन यो सिपिभिसी पाइपको लागि पुरै फुटालेर चाहिँ यहाँनिर कम्प्लिट भइसकेको छ होइन। अब 4 इन्ची र 2.5 इन्चीको मात्र अझै बाँकी छ, बाँकी सबै यो फुटालिसक्यो होइन। म अघि नै भनेको थिएँ मैले चाहिँ यो सबै कटिङ गरिसकेपछि म देखाउँछु भनेर। यहाँ देख्न सक्नुहुन्छ है, पुरै कटिङ गरेको छौँ। कटिङ गरेर सबै सकाइसकेको छौँ। यो साइडमा पनि म देखाउन जाँदैछु। यतातिर पनि हाम्रो काम लगभग पुरै सकिसकेको छ। जे होस् अब 4 इन्ची र 2.5 इन्चीको मात्र बाँकी छ भनेको थिएँ। देख्न सक्नुहुन्छ हिल्टीले फुटाल्दै हुनुहुन्छ हाम्रो दाइहरूले है। यतातिर पनि पुरै कटिङ भइसकेको छ, देख्न सक्नुहुन्छ। यता फेरि हाम्रो नेत्र दाई वायरिङ गर्नको लागि आउनुभएको छ। कहाँनिर भन्दाखेरि लक्ष्मीनगर हो, लक्ष्मीनगर साइडमा हो। हाम्रो चाहिँ हाम्रो वायरिङको उस्ताद नेत्र दाई। र यता हाम्रो दोस्त ल दाइ दिएको वा, ल हाम्रो दोस्त होइन, यिनी पनि आछन् वायरिङमा हो नि। हाम्रो चाहिँ प्लम्बिङको यो हो, हामीले प्लम्बिङ चाहिँ पुरै सकाइसकेको छौँ है। साइडमा हाम्रो चाहिँ प्लम्बिङ हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। प्लम्बिङको लागि पनि पुरै सामान आइसकेको छ। र एकतिर हाम्रो कृष्ण साथीले जस प्लम्बिङ गर्दैछन् है। र यता यो पछाडितिर पनि मैले हजुरलाई देखाउन चाहेँ, जोड्न चाहेँ यो ठाउँमा। यतातिर मैले क्यामेरा स्यामरा लिएर आइसकेँ र यतातिर हाम्रो चाहिँ प्लम्बिङ सुरु भइसकेको छ। र यतातिर म आफै खटिरहेको छु 4x2.5 को। जे होस् आर सकेट राखेँ, आर सकेट राखिसकेपछि कति लामो पाइप चाहिन्छ, त्यो पाइप कति चाहिन पर्ने हो त्यसको लागि हामीले चाहिँ नापिरहेको छौँ अहिले होइन। नापेर पनि मैले सकाइसकेँ। नापिसकेपछि अब यहाँनिर मैले चाहिँ एल्बो राख्दैन, एल्बो नराख्ने, डबल 45 राख्ने, किनकि एल्बोमा धेरै जसो जाम हुने समस्या धेरै आएको हुनाले चाहिँ मैले चाहिँ डबल 45 बरु युज गर्ने। अलिकति एउटा 45 धेरै युज भएर केही पनि पर्दैन, तर भविष्यसम्मलाई यसलाई कुनै पनि किसिमको समस्या नआओस् भनेर चाहिँ मैले चाहिँ यहाँनिर 45को युज गरेको छु है। र अहिले चाहिँ आर सकेटमा 4x2.5को आर सकेटमा गम लगाएर चाहिँ यो चाहिँ मैले पाइप फिट गरेँ है। अनि यहाँनिर चाहिँ नाप्छु, यो पाइप राखेर यसको लेभल सिधा छ वा छैन भनेर त्यो पनि नापिसकेँ है। र यहाँनिर 45मा गम लगाएँ। अब यहाँनिर माथि हाम्रो साथी रामु छन्, अब त्यहाँनिरबाट हामी चाहिँ पाइप चाहिँ यसको लागि कटिङ गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो नाप्दैछु अहिले। अब यो नापिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले ग्यालेन्डरले यसको पाइपको लागि यो कति लामो चाहिन पर्ने हो त्यो काटेँ। काटिसकेपछि यहाँनिर अब मैले यो सेट गर्न जाँदैछु। सो देख्न सक्नु र मैले चाहिँ मेरो साथी र मेरो दाइलाई चाहिँ मैले चाहिँ गम र यो मसल दिइरहेको छु र मैले यहाँनिर पुऱ्याइरहेको छु। अब चाहिँ इन्च टेप दिँदाखेरि पानीमा पस्यो, हे भगवान्, आज किनेको पानीमा खस्यो, के गर्ने। अब त्यसलाई चाहिँ निकालिसकेँ र अनि त्यस पछाडि यतातिर काम गर्न लाग्यौँ फेरि होइन। अनि यसमा चाहिँ यो ड्रिल गरेर चाहिँ क्ल्याम्प गर्न लागेको छौँ। यो अलिकति माथि नै राखेर चाहिँ यसको लगभग हामीले कति गरेको छौँ भन्दाखेरि 5 फुटको डिस्टेन्समा राखेर दुईवटा क्ल्याम्प ठोकेको छौँ। यहाँनिर हामीले चाहिँ सेतो ग्रिप यानि कि माछा ग्रिप र यो क्लिप राखेको छौँ, यानि कि चाइनिज काठी ठोकिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी ठोक्दाखेरि पाइपहरू टाइट हुन्छ, यताउता हल्लिँदैन। सो यो हामी पछाडितिर आएर पनि त्यता सकाइसक्यौँ र यतातिर हाम्रो चाहिँ प्लम्बिङ हुँदैछ। यतातिर हाम्रो प्लम्बिङ फेरि हाम्रो कृष्ण साथी गर्दैछन्। हामी तिनजना चाहिँ उता साइडमा भिडिरहेको छौँ, पछाडि साइडमा पिभिसी गरिरहेको छौँ। मैले चाहिँ एकचोटि पछाडि फेरि अगाडि आएर के काम भइरहेको छ कन्टिन्यू हजुरलाई देखाउँदैछु है। अब एकछिनपछि फेरि म उता पछाडि जान्छु अनि फेरि अगाडि आउँछु यतातिर हाम्रो कृष्ण साथीले काम गरेको ठाउँमा। अहिले चाहिँ म कृष्ण साथीले काम गरेको ठाउँमा छु होइन। अनि हाम्रो साथीले चाहिँ जे होस् यो एकदम ठुलो छ। यहाँनिर के हुन्छ भने चाहिँ काउन्टर बेसिन हुन्छ, अनि एउटा इन्क्लोजर बस्छ, अनि कमोड सिट, अनि एउटा बेसिन सादा नर्मल बेसिन, एउटा काउन्टर बेसिन बस्छ है। सो यो ठाउँमा चाहिँ इन्क्लोजर बस्छ। इन्क्लोजरको लागि चाहिँ यो हाम्रो साथीले यहाँनिर जोडिरहेको छन्, यानि कि यहाँनिर वाल मिक्सचर हामीले राख्ने हो। सो त्यो वाल मिक्सचरको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ टी राखेको छन्। अब टी राखेर चाहिँ यहाँनिर एउटा क्रस ओभर लाएर चाहिँ उता भित्ताबाट अनि यतातिर नाप्छन्। सो त्यसैको लागि चाहिँ हाम्रो साथीले सबै सामान ल्याउँदैछन् र मैले यतातिर काँटी ठोकिरहेको छु। र यहाँनिर हामीले चाहिँ यत्तिकै यो सानो सानो टुक्राहरू एल्बो राख्नुको कारण के छ कि त्यो माथिबाट जुन हुन्छ नि इट्टाको कडहरू टुक्राहरू ठुल्ठुला टुक्राहरू पाइपमा नजाओस्। यदि पाइपमा गयो भने त्यो यदि निकाल्न यदि हामीले बिर्स्यौँ भने, यदि गइहाल्यो भने, देखेन भने त्यो चाहिँ पछि गएर धारामा अड्किन्छ नि त, जसले गर्दा पानीको फोर्स एकदमै कम हुन जान्छ। हो त्यो किसिमको समस्या नआओस् भनेर चाहिँ यसरी माथिबाट जस हामीले एल्बोहरू या फिमेल एल्बो या इनक्याप लगाइदिने गर्छौँ है। यसरी गर्दाखेरि एकदम राम्रो हुन्छ। हजुरले यदि गर्नुहुन्न भने गर्नुहोला। र यतातिर देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले चाहिँ क्रसओभर सेट गरिरहेको छन् र म एक साइडमा चाहिँ मैले चाहिँ हुक काँटी ठोकिरहेको छु। र यहाँनिर चाहिँ हाम्रो यता काउन्टर बेसिन लाग्छ। सो त्यसको लागि चाहिँ हाम्रो साथी कृष्ण साथीले त्यो पाइपलाई कति कटिङ गर्नुपर्ने हो त्यो नापेर चाहिँ यता कटिङ गरिरहेको छन् है। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा पाइपको लागि कटिङ गर्नुपर्ने हुन्छ, किनकि यहाँबाट दुईवटा पाइप गएको छ। सो दुईवटाको लागि एकैचोटि नापेर दुइटैले नै एकैचोटि सेट गर्छन्। सो त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा चाहिँ एल्बो फिट गरेर अनि एउटा लामो पाइप जसरी मैले फिट गर्छु नि लामो पाइप राख्छु हो त्यसरी नै हाम्रो साथीले पनि राख्छन्, ताकि त्यसले सिधा हानोस् भनेर है। देख्न सक्नुहुन्छ एउटा लामो त्यो चाहिँ जोडिएको छैन, यतापट्टिको जुन म छु नि हो त्यो साइडमा यो जोडिएको छैन, एकतिर मात्र जोडिएको छ। त्यो राख्नुको कारण के छ कि यो बाङ्गे नहोस्, फिमेल एल्बोले एकदम सिधा हानोस् भनेर है। कहिलेकाहीँ मैले चाहिँ यो बोल्ने क्रममा कहिलेकाहीँ जिब्रो यताउता जान्छ हो त्यो मिस्टेक हुन्छ मैले बोल्ने क्रममा पनि, त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला है, नराम्रो रूपमा नलिदिनु होला, एकदम मिलाएर बुझिदिनु होला। र यतातिर हाम्रो काम चाहिँ कन्टिन्यू भइरहेको छ। र म यता चाहिँ एक्लैले काम गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, जसले गर्दा चाहिँ म पनि आएको छु। यहाँनिर पाइप छोपिदिनु पर्ने अवस्था आउँछ। सो म यो साइडमा चाहिँ पाइप छोपेर त्यसमा चाहिँ हुक काँटीले अड्डाइदिइरहेको छु। र यतातिर हाम्रो कृष्ण साथीले फेरि यता पाइप जे होस् जोडिरहेका छन् है। एक्लैले काम गर्न सिपिभिसी पाइप अलिकति गाह्रो हुन्छ, तर एक्लैले पनि सजिलो त सजिलो हुन्छ, तर सबै ठाउँमा चाहिँ सजिलो हुँदैन, अलिकति दुःखै हुन्छ। जसले गर्दा त्यो दुःखलाई कसरी हुन्छ सजिलो गराइदिउँ भनेर चाहिँ म यतातिर पनि आफै पनि भिडिरहेको छु है। यो चाहिँ हाम्रो कृष्ण साथीको प्लम्बिङ हो। जसरी मैले प्लम्बिङ गर्छु सो त्यही टेक्निकबाट मेरो साथीहरूले पनि त्यही टेक्निकबाट काम गर्छन्। हाम्रो टेक्निक चाहिँ सबैको एउटै छ। जे होस् माइन्ड सेट मेरो हुन्छ, काम हाम्रो साथीको हुन्छ, समटाइम मेरो पनि हुन्छ है, तर धेरै जसो हाम्रो साथीहरूको हुन्छ, एकदम राम्रो गर्छन्, खुसी लाग्छ। जे होस् कहिलेकाहीँ मन नभएको अवस्थामा पनि ल यो काम गरिदिनु पऱ्यो भन्दाखेरि गरिदिइहाल्छन्। सो आफ्नो हेल्परलाई पनि काम सिकाउनु पर्ने अवस्था हुन्छ। सो सिकाउनु होला, यदि सिकाउनु भयो भने अप्ठ्यारो परेको बेलामा त्यो समयमा एकदमै भन्नाले त्यो समयमा एकदमै आफ्नो साइडहरू हेरिदिन्छन् है। त्यही पनि यिनी हाम्रो साथी चाहिँ एकदम आफै पनि ठेक्का लिएर गर्छन्। सो काम परेको बेलामा मात्र मैले बोलाउने गर्छु। सो त्यो समयमा मात्र यिनी आउँछन्, नभए भने आफ्नै काम लिन्छन्, पर्सनल काम है, त्यो पर्सनल काम गर्छन्। सो अब काम नभएको बेला मैले बोलाउँछु अनि मेरोमा आउँछन्। सो यतातिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्लम्बिङ लगभग लगभग कम्प्लिट हुन लागिसकेको छ। र यो साइडमा अब हाम्रो कृष्ण साथीले यो चाहिँ वाल मिक्सरको लागि जस हाल्न जाँदैछन्, यतातिर हजुरले पनि देख्न सक्नुहुन्छ। सो त्यसको लागि नापेर एकदम कति यसको हाइट हुनुपर्ने हो सबै काट्नुपर्ने हुन्छ है, एकदम मिलाएर, अनि गम पनि एकदम लेभल एकदम मिलाएर गर्नुपर्ने हुन्छ। सो हाम्रो साथीले यतातिर हाइट काटेर चाहिँ जे होस् गम लगाइसके है। अब अर्कोतिर पनि यो लाउँदैछन्। हाम्रो चाहिँ फिमेल एल्बो चाहिँ सेट भएको छैन, त्यो चाहिँ फिमेल एल्बो चाहिँ निकालेर फेरिबाट सेट गर्छन् है। अनि यसको चाहिँ हाइट ठिक छ वा छैन भनेर चाहिँ यसको लागि हामी चाहिँ स्प्लिट लेभलले नाप्ने गर्छौँ। सो यतातिर पनि देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले एकदम स्प्लिट लेभल राखेर चाहिँ नापिरहेको छन् है। अब स्प्लिट लेभलले नापेपछि अनि त्यहाँ कति कति चाहिने हो त्यसको लागि चाहिँ मार्किङ गर्छन्। अनि मार्किङ गरिसकेपछि त्यसलाई कटिङ गरेर अनि टक्क लगाएर फिमेल एल्बो लगाइदिन्छन्। अनि यो चाहिँ हामीले युज गरेको यो ट्रिपल फिमेल एल्बो हो है। यो चाहिँ कम्पनीबाट अलरेडी नै बनेरै आउँछ है। सो यो युज गर्दाखेरि के हुन्छ कि अलि छड्के हुने चान्स एकदमै कम हुन्छ है, जहाँसम्म यसको मिस्टेकै हुँदैन। तर पनि आफूले अलिअलि कहिलेकाहीँ बाउडिने हुने गर्छ, जसले गर्दा चाहिँ कहिलेकाहीँ समटाइम आफूले पनि यसलाई मिलाउनु पर्ने देखिन्छ। सो यदि बाङ्गेको खण्डमा हजुरले पनि मिलाउनु होला है। र यतातिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वाल मिक्सरको हाइट चाहिँ कति राखेको छौँ भन्दाखेरि 42 इन्च छ फिनिसिङ लेभलदेखि। र हामीले चाहिँ जहिले पनि काम गर्दाखेरि एकदम स्प्लिट लेभल राखेर काम गर्छौँ, ताकि हामीले गरेको काम एकदम ठिक छ वा छैन, भोलि बिहान गएर अब टाइलहरू फुटाल्नु पर्ने अवस्था नआओस् भनेर चाहिँ यसरी हामीले स्प्लिट लेभललाई काम गर्छौँ। अनि फेरि त्यो पाइपहरू जुन हुन्छ नि, धारा राखिसकेपछि धाराहरू नहल्लोस् भन्नको लागि चाहिँ एकदम मजाले दुई तिनवटा बरु एक्स्ट्रा भए पनि हुक कान्टी चाहिँ हान्ने गर्छौँ है। जसरी अघि नै देखिसक्नुभयो हाम्रो साथीले हानेको। अब चाहिँ हामी चाहिँ सावरको लागि जे होस् हाम्रो साथीले चाहिँ लाउँदैछन्, यानि कि फिमेल एल्बो सुरुमा सेट गरे अनि फिमेल एल्बो लगाइसकेपछि सावरको लागि राख्छन्। अब देख्न सक्नुहुन्छ है सावरको लागि जे होस् गम लगाए, अब यो चाहिँ सेट गर्छन्। यो सावरको हाइट कति छ भन्दाखेरि हाम्रो चाहिँ 7.5 फुट छ है। हाइट चाहिँ अलि अर्कै राख्ने भनेर हो, यो चाहिँ एकदम लामो डन्डी हुन्छ अनि टक्क माथि झर्छ के, यो एकदमै ठुलो हुन्छ। जब यसको फिनिसिङ भइसकेपछि म हजुरलाई देखाउँछु यसको फिनिसिङ कस्तो हुन्छ त, कति बब्बाल देखिन्छ त जब इन्क्लोजर आइसक्छ। अनि इन्क्लोजर आएपछि पनि म देखाउँछु। यो साइड चाहिँ हामीलाई चाहिँ ह्याप्पी होमबाट चाहिँ आएको हो, उहाँहरूले चाहिँ दिनुभएको है। हाम्रो आज्ञा दिदी र प्रतीक दाइले चाहिँ होइन महेश भाइलाई चाहिँ प्लम्बिङ दिनुपर्छ भनेर चाहिँ उहाँले एकदम माया गरेर है यो साइड चाहिँ मलाई दिनुभएको हो। प्लम्बिङको काम उहाँको धेरै जसो मैले नै आजभोलि हेरिरहेको छु। जे होस् thank you so much हाम्रो आज्ञा दिदी र हाम्रो प्रतीक दाइलाई है। जे होस् हामीलाई चाहिँ नेपालमै काम गरेर पुगिरहेको छ, विदेश जाने पर्ने अवस्था आएको छैन। हजुरले गरेर हामी 3-4 जना आफ्नै देशमा काम गरिरहेको छौँ, यानि कि विदेश जान पर्ने अवस्था आएको छैन हजुरहरूले गरेर है। Thank you so much त्यसको लागि होइन। हजुरले जे होस् आफ्नो देशको युवाहरूलाई विदेश जानबाट जे होस् रोक्नु भएको छ, काम दिनुभएको छ, त्यसको लागि thank you so much दिदी र दाइलाई है। र अब चाहिँ मैले आफ्नो कामतिर फोकस गरेँ। हजुरलाई यतातिर देख्न सक्नुहुन्छ दुईवटा एङ्गल कक छ नि, अनि बिचमा यो काटेको छौँ। यो चाहिँ हाम्रो चाहिँ जस नर्मल कम त्यो बस्छ क्या, के भन्छन् बेसिन बस्छ। अनि यो साइडमा जुन देखिराख्नु भएको छ 45 लागेको, यसको साइडको जुन पाइपको साइडको चाहिँ हाम्रो चाहिँ ह्यान्ड स्प्रेको लागि हो। र जुन पछाडिको देखिरहेको छ हाम्रो कृष्ण साथीको हातनिरको, त्यो चाहिँ हाम्रो चाहिँ ह्यान्ड स्प्रेको लागि है। र हामीले चाहिँ धेरै जसो यहाँनिर नमिलेको हुनाले चाहिँ 45 युज गरिरहेको छौँ है। अब धेरै ठाउँमा के हुन्छ कि ठाउँ अलिकति सानो हुन्छ अनि मिलाउनु पर्ने ठाउँ अलि हुँदैन, त्यो अवस्थामा चाहिँ 45 को युज गर्नुपर्ने अवस्था आउँछ। किनकि हामीलाई चाहिँ अब पछिसम्मको लागि पनि हेर्नुपर्ने हुन्छ, ताकि हामीले चाहिँ ह्यान्ड स्प्रे राख्दाखेरि, टोइलेट पेपर राख्दाखेरि त्यसमा चाहिँ पाइपमा ड्रिल नपरोस्, त्यो हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ पछिको लागि सोचेर। यदि हामीले जताकतै यदि पाइप राख्यो भने पछि गएर बेसिनतिर राखिदिउँ भने यदि ड्रिल गर्दाखेरि पाइपमा पऱ्यो भने फेरि टाइल फुटाल्नु पर्ने अवस्था आउँछ। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यहाँनिर काम गरेको छौँ है। र अहिले चाहिँ हाम्रो कृष्ण साथीले चाहिँ जे होस् एङ्गल ककको लागि चाहिँ गरिरहेको छन्। यो तिनवटा पाइप के को हो भन्नुहुन्छ भने एउटा चाहिँ हाम्रो ट्याङ्कीको छ, एउटा चाहिँ सोलर गिजर र एउटा चाहिँ इलेक्ट्रिक गिजरको लागि छ। यदि सोलर गिजर नभएको अवस्थामा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको पानी युज हुन्छ। यदि इलेक्ट्रिक गिजर नभएको अवस्थामा यदि सोलर गिजर राख्यो भने त्यही पाइपबाट चाहिँ सोलर गिजरको कनेक्सन भएर आउँछ है, पानीको सप्लाई भएर आउँछ। त्यो चाहिँ एङ्गल ककबाट हामीले चाहिँ मिलाइदिन्छौँ लास्टमा गएर। यदि फिनिसिङ भयो भने, त्यस्तो अवस्था आइहाल्यो भने पनि मैले हजुरलाई त्यो सबै कुराहरू, सम्पूर्ण कुराहरू देखाउँछु है। र गाइज हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले चाहिँ क्रस ओभर चाहिँ एउटा मात्र युज गरेको छु, नाइ भने मैले लगभग चारवटा 45 राखेर चाहिँ दुईवटा क्रस ओभर बचाएको छु है। यहाँनिर एकदम ध्यान दिएर यहाँनिर देख्न सक्नुहुन्छ, मैले जहाँनिर एल्बो राखेको छु त्यहाँनिर है। र अहिले चाहिँ म पछितिर आएँ, पछाडितिर हाम्रो चाहिँ यहाँ काम भइरहेको छ। त्यसको लागि यो बाछिटाको पानी प्लस टपको पानी के रुफ यानि कि टपको पानी पनि जानुपर्ने देखिएको छ। त्यो भएर चाहिँ हामीले यसरी फुटालेको छौँ यतातिर पनि। र यो सिपिभिसीको प्लम्बिङ चाहिँ पहिले हामीले अलरेडी नै ढलाइ हुनभन्दा अगाडि नै निकालिदिएको छौँ। र यसमा चाहिँ हजुरले हेरेर एकदमै साथ सपोर्ट दिनुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much है सबैजनालाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई है एकदम माया गरिदिनु भएको छ त्यसको लागि। अनि यदि यो मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब नगर्नु भएको भए त्यो पनि गरिदिनु होला है। म त्यही भन्दै अब यहाँनिर हाम्रो चाहिँ किचनतिर हाम्रो चाहिँ 2.5 इन्चीको पाइप यानि कि हाम्रो किचनमा जति पनि पोखिएको पानी हुन्छ नि, हो त्यो पानी जाने भागको लागि हामीले चाहिँ यहाँनिर प्लम्बिङ गर्दैछौँ। यहाँनिर प्लम्बिङमा हाम्रो साथी रामु साथी छन् है, त्यो गोरे भाइ भन्ने। र यतातिर हाम्रो क्याप लागेको चाहिँ हाम्रो उनी चाहिँ कृष्ण साथी है। यिनीहरू दुईजना जो एकदम है दक्ष भएका है, मेरो जे होस् मसँग काम गर्दाखेरि एकदम दक्ष भएको दुवैजना एकदम मिस्त्री हुन् है। यिनीहरूले अब आफ्नै काम पनि लिन्छन्, अब काम नभएको अवस्थामा मेरोमा पनि आउँछन्। मैले अघि पनि भनिसकेँ है, यिनीहरू एकदम दक्ष हुन्। मैले धेरै कुराहरू पनि सिकाएको छु, सिकेको पनि छु। कहिलेकाहीँ के हुन्छ कि आफ्नो जो हेल्पर हुन्छ नि, हामी जति धेरै काम जति धेरै वर्ष काम गरे पनि कहिलेकाहीँ आइडियाहरू जस्तो हामीभन्दा जो कम काम गरे पनि उनीहरूसँग आइडिया एकदमै धेरै हुन्छ है। त्यो कारणले गर्दा चाहिँ हाम्रो साथीसँग नै त्यो आइडिया छ। त्यो आइडिया मैले पनि धेरै जसो लिएको छु, सिकेको छु मेरो साथीहरूबाट, र मैले पनि आफ्नो आइडियाहरू केही दिएको छु, त्यसमा चाहिँ खुसी लाग्छ। जे होस् सोच्ने साथीहरू पाएको छु मैले है। र यहाँनिर हाम्रो चाहिँ किचनमा काम हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा अलि हाइटमा उठेको जुन छ त्यो चाहिँ फिल्टरको लागि हो, त्यो चाहिँ हामीले ट्याङ्कीको पानी दिएको छौँ। र जुन यो लेफ्ट ह्यान्ड छ त्यहाँनिर चाहिँ हाम्रो सिङ्क मिक्सचर बस्छ या सिङ्क धारा बस्छ है यहाँनिर। त्यो भएर चाहिँ दुईतिर एउटा चाहिँ सोलर गिजरको लागि हो, जुन राइट साइडमा भएको चाहिँ लेफ्ट साइडमा जुन देखिरहेको छ, राइट साइडमा भएको लेफ्ट साइडमा जुन देखिरहेको छ त्यो चाहिँ सोलरको हट वाटर हो। अनि यतातिर आएर जुन अर्को जुन दुईवटा हाम्रो साथीले जुन हातले नापिरहेको छन् हो त्यो के को हो भन्दाखेरि एउटा चाहिँ लेफ्ट साइडको चाहिँ इलेक्ट्रिक गिजरको, अनि जुन राइट साइडको चाहिँ ट्याङ्कीको है, ट्याङ्कीको इनलेट। ट्याङ्कीको यहाँनिर दुई ठाउँमा बाँडेको छौँ, दुईवटा दुईवटा है। अनि एउटा सोलर गिजरको हट, एउटा चाहिँ इलेक्ट्रिक गिजरको हट। र यो माथि जुन दुईवटा पाइप उठेको छ मेरो टाउको भन्दा माथि हो, यो चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको हो। अहिले लास्टमा मैले यो देखाउँछु, अनि त्यो देखिसकेपछि हजुरलाई पक्कै पनि थाहा हुनेछ। सो हाम्रो चाहिँ सबै किचनहरूमा चाहिँ एउटा कुरा कमन छ, यति ख्याल गर्नुभएको छ कि हजुरहरूले छैन होइन। हामीले चाहिँ प्रत्येक किचनहरूमा बाथरुमहरूमा मल्टिफ्लो ट्र्याप चाहिँ युज गर्छौँ है। हामीले पी ट्र्याप युज गर्दैनौँ, किनकि हाम्रो चाहिँ जुन सिङ्कबाट जुन पाइप जुन पानीको फोहोरा खस्छ, यानि कि एउटा हिसाबले वेस्ट पाइप खस्छ, त्यो पाइपको लागि हामी चाहिँ 1.5 इन्ची दिने गर्छौँ। त्यसले गरेर चाहिँ हामीले चाहिँ मल्टिफ्लो राख्छौँ। मल्टिफ्लोको काम भनेको गन्ध आउनबाट रोक्ने काम हो। प्लस यसमा एक्स्ट्रा के हुन्छ कि 1.5 इन्चीको फिट हुन्छ, जसले गर्दा मल्टिफ्लो युज गरेको। नाइ भने त हाम्रो चाहिँ नानी ट्र्याप पनि युज हुन्छ, त्यसको काम र मल्टिफ्लोको काम खासमा एउटै हो, तर यसमा चाहिँ अलिकति 1.5 इन्ची फिट हुने भएकोले हामीले मल्टिफ्लो युज गरेको है। पी ट्र्यापको काम पनि सेम एउटै हो, तर पी ट्र्यापमा अर्को चाहिँ भाग जाने भाग हुँदैन, जस्तो 1.5 इन्चीको हुँदैन, जसले गर्दा हामीले पी ट्र्याप युज गरेको छैनौँ है। अब धेरै कुरा धेरैजनाले भन्न सक्नुहुन्छ यहाँनिर पी ट्र्याप राख्दा पनि हुन्छ। सो हामीले चाहिँ पी ट्र्याप राख्दैनौँ, कहीँ पनि मल्टिफ्लो ट्र्याप नै राख्छौँ। हजुरहरूले पनि मल्टिफ्लो ट्र्याप राख्नु होला। एल्बोहरू चाहिँ युज नगर्नु होला। यदि एल्बो युज गर्नुभयो भने जस्तो बाथरुममा किचनमा एल्बो युज गर्नुभयो भने के हुन्छ कि हजुरको किचन र बाथरुममा एकदमै म्याक्सिमम् एकदमै बढी मात्रामा होइन गन्ध आउँछ क्या, त्यो गन्ध जुन नालीको गन्ध हुन्छ नि त्यो गन्ध आउँछ, जसले गर्दा बाथरुम अनि किचन एकदम गनाउनु पर्ने हुन्छ। जस्तो पार पाहुना आयो भने पनि लाज मर्दो कुरा हो क्या, एकदम जस्तो गन्ध आयो भने कस्तो लाज लाग्छ नि आफूलाई, हैट मेरो घर यस्तो गनाइराख के भन्लान् के सोच्लान् है, त्यो कुराको एकदमै हामीलाई चाहिँ त्यो हुन्छ क्या, के भन्छन् याद आइरहेको छ, जसले गर्दा चाहिँ मल्टिफ्लो राख्न लाउनु होला यदि घर बनाउने सोचमा हुनुहुन्छ भने है। र हामीले चाहिँ यहाँनिर सिपिजीको प्लम्बिङ गर्दाखेरि पुरै जति पनि छ नि यहाँनिर हामीले स्पिरिट लेभललाई हेर्छौँ कि ताकि हामीले गरेको काम ठिक छ वा छैन, कतिको हाइट लेभल मिलेको छ कि छैन, सबै काम हेर्छौँ है गाइज, देख्नुभयो नि। र हामीलाई चाहिँ यो काम चाहिँ ह्याप्पी होमले दिनुभएको हो, मैले अघि नै पनि भनिसकेँ। सो हाम्रो चाहिँ टी सर्ट पनि एकदमै हामीलाई मिल्दोजुल्दो छ। म त अब झन् कालो भएँ, कालोमा झन् प्यालो अलि सुहाएको छ, जसले गर्दा पनि लगाइदियो है। आफूलाई कालो भन्यो भनेर फेरि धेरैजनाले भन्नुहोला, अलि कमेन्ट अलि डेन्जरै आउला। सो त्यसको लागि don't think over है।
त्यसको लागि नराम्रो नसोचिदिनु होला आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले है। र मेरो यो कोसिस हुनेछ मैले कसरी हुन्छ हजुरहरूलाई सिकाम भन्ने कोसिस हो। अब सबै कुराहरू प्रत्यक्ष भन्न नसके पनि जस मैले गर्ने तरिकाबाट पनि हजुरले पनि प्लम्बिङ यदि गर्ने सिक्ने यदि इच्छा चाहना जो छ भने यसरी पनि देखेर पनि सिक्न सक्नुहुनेछ है। र यो साइडमा पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पाइप फाइनल्ली आइसक्यो। हामीले अघि चाहिँ अर्डर दिएको छौँ पाइप, जुन मैले सुरुमै भनेको थिएँ पाइप अर्डर दिनुपर्छ भनेर। सो हाम्रो लागि पाइप पनि आइसक्यो। हामीले डिलरबाट चाहिँ पाइप मगायौँ, पाइप पनि आइसक्यो। र पाइप पनि यतातिर हाम्रो दाईहरू जानुभएको छ राख्नको लागि। र हाम्रो कृष्ण साथी र म यो साइडमा छौँ। हाम्रो कृष्ण साथीले चाहिँ प्लम्बिङ गरिरहेको छन् पिभिसीको। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तताउने तरिका पाइप यही हो है हाम्रो सेम। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरै होइन 45 र why use गरेको छौँ। अनि फेरि ठाउँ ठाउँमा टी पनि युज गरेको छौँ। कस्तो ठाउँमा गरेको छौँ भन्दाखेरि जहाँनिर जुन 10 फुट तल झर्नै पर्ने अवस्था आउँछ नि त्यो ठाउँमा चाहिँ हामीले टी युज गरेको छौँ। नै भने झट्ट त्यस्तो ठाउँमा युज हामीले टी गर्दैनौँ है। हाम्रो चाहिँ पाइप तताउने तरिका सेम यही नै हो। हामीले चाहिँ काम गर्दाखेरि एकदम स्प्लिट लेभल लाएर चाहिँ स्लोपिङ हेर्ने गर्छौँ। एकजना दाइले कमेन्ट गर्नुभएको थियो अस्ति, भाइ तिमीले पिभिसी प्लम्बिङ गर्दाखेरि अनिवार्य रूपमा चाहिँ स्प्लिट लेभल लाउनुपर्छ भनेर भन्नुभएको थियो। Thank you so much दाइ, त्यसको लागि हजुरले एकदमै मिठो कमेन्ट गरिदिनु भयो। त्यो हामीले स्प्लिट लेभल त हामीले चाहिँ सधैँ चेक गर्छौँ, तर त्यति बेला भिडियो गराउँदाखेरि मैले चाहिँ स्प्लिट लेभल चाहिँ राखेको थिएन है। तर म्याक्सिमम् मैले राखेरै गराउँछु, तर समटाइम सबै टाइममा अलि स्प्लिट लेभल राखेर त्यो भिडियो बनाउन नि भ्याइँदैन, जसले गर्दा आफैले काम गर्नुपर्ने अवस्था आउँछ, त्यो भएर अलिक अप्ठ्यारो हुन्छ। सो मल्टिफ्लोमा पनि हामीले चाहिँ स्प्लिट लेभल राखेर हेरेको छौँ, पानी एकदम लेभलमा आएको छ। त्यसरी हजुरले पनि ख्याल गर्नुभयो होला, पक्कै पनि देखिसक्नुभयो है। र यहाँनिर हामीले चाहिँ 1.5 इन्चीको लागि दिएको छौँ। यहाँनिर चाहिँ हाम्रो कम्मोट हुन्छ, काउन्टर बेसिन, हाम्रो चाहिँ काउन्टर बेसिन हुन्छ त्यो साइडमा, र यता पनि हाम्रो काउन्टर बेसिन हुन्छ। र यता फाइनली हामी चाहिँ यो साइडमा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ 4 इन्ची र 2.5 इन्चीको लागि यहाँनिर क्ल्याम्प हान्दैछन् र हामीले चाहिँ माथि उठाइदिएको छौँ र भेन्ट काबेल पनि हालिसकेको छौँ माथि है। यसरी चाहिँ राखेको छौँ छतको पानी प्लस एयरको लागि, टोइलेटको लागि एयरको लागि चाहिँ जाने भाग बनाएको छौँ। र यो साइडमा आइसक्यो। यो साइडमा पनि अब हाम्रो चाहिँ सिपिभिसीको प्लम्बिङ हुन्छ र कटिङ चाहिँ हाम्रो दाइतिरबाट भएको छ। र यो किचनमा चाहिँ हाम्रो कृष्ण साथीले एकदम 1.5 इन्चीको चाहिँ फिटिङ गरिरहेको छन् है। यहाँनिर डबल सिङ्क बस्ने हो, जसले गर्दा चाहिँ 1.5 इन्चीको पाइप दुईवटा राखेको छौँ हामीले उता। अहिले लास्टमा फेरि देख्न पाउनुहुनेछ, त्योभन्दा अगाडि मैले यतातिर देखाइरहेको छु। यतातिर हाम्रो काम गरिरहेको छन् 3जना है। हाम्रो दाइ उता तलतिर खन्दै हुनुहुन्छ। अहिले म एकछिनपछि यदि गइहालेँ भने पनि म देखाउँछु हजुरलाई। र हाम्रो चाहिँ यो 45 युज गरेर चाहिँ स्प्लिट लेभल राखी राखी तलको चाहिँ इट्टाको सपोर्ट दिएर या अब पाइपहरू राखेर कसरी हुन्छ अब त्यो लेभल लाई हेरिरहेको छौँ। यो चाहिँ सेनिटरीको पाइप है, यो 110 mm को पाइप, यानि कि हजुरले 4 इन्च भनेर पनि बुझ्न सक्नुहुनेछ है। हाम्रो चाहिँ म्याक्सिमम् 45 युज गर्छौँ। 45 युज गर्नु भने के हजुरको फोर्सले जान्छ त जान्छ, तर के हुन्छ कि जाम हुँदैन के, जाम हुने सम्भावना एकदमै कम हुन्छ, जसले गर्दा हामीले म्याक्सिमम् बरु घरबेटीको 2-4 हजार बढी लाए पनि केही भएन है, फरक पर्दैन, 2-4 हजार महँगै लगाइदिए पनि जे होस्, तर जाम चाहिँ कहिले पनि हुन भएन। त्यो सोचले चाहिँ हामीले अघि बढ्छौँ है, त्यसरी चाहिँ हामीले काम गर्छौँ। यो भाइले धेरै नै भन्यो भनेर फेरि भन्नु होला, धेरैजनाको कमेन्ट आउन सक्छ है, त्यस्तो अन्यथा नराम्रो रूपमा नसोचिदिनु होला, नलिनु होला, म त्यही नै भन्न चाहेँ। र यतातिर हाम्रो साथीको एकदम मजाले काम हुँदैछ। सो हाम्रो साथीहरूको काम पनि हजुरलाई कस्तो लाग्छ त त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले चाहिँ 45 राखेर जे होस् यत्तिकै सेट गरिरहेको छौँ। यो कहाँनिर माग्छ, यो ढोकाको साइडमा ठिक छ वा छैन भनेर पनि हेरिरहेको छौँ। यहाँनिर चाहिँ ढोकाको साइडमा हामीले मल्टिफ्लो राख्नुको कारण के छ कि हाम्रो जुन हाम्रो रामु साथी छन् नि त्यो साइडमा हो, त्यो साइडबाट के हुन्छ कि पोछा लाउँदा आउँदै गर्दाखेरि जे होस् खुट्टाको पाइलाको जुन छाप हुन्छ त्यो चाहिँ मेट्दै आउँदाखेरि के हुन्छ कि अलि टोइलेट बाथरुम एकदम क्लिन देखिन्छ कि, त्यो क्लिन देखिने हुनाले चाहिँ हामीले चाहिँ ढोकाको साइडमा मल्टिफ्लो राखेको है, मल्टिफ्लो ट्र्याप। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो मल्टिफ्लो राख्नुभन्दा अगाडि पनि हामीले चाहिँ यहाँनिर नाप्यौँ। नाप्दाखेरि के हुन्छ कि अलि धेरै भित्र गयो, भित्तामा सटेको हुनाले के भयो कि टाइल लाउने मान्छेलाई पनि त अप्ठ्यारो हुन्छ हो। टाइल लाउनेलाई पनि अलि सोचिदिनु पर्यो, यदि टाइल लाउन मिलेन भने पछि गएर टाइलवालाले भन्छ कस्तो प्लम्बर रहेछ यार, पागल प्लम्बर रहेछ, कमसेकम यार टाइल लाउने ठाउँ त छोडिदिनु पर्छ, एटलिस्ट पुरै भित्तामा राखिदिएको छ, कस्तो पागल प्लम्बर होला, अलिकति त सोच्न पर्छ नि, यति त दिमाग त थियो होला नि त्यो प्लम्बरसँग यार, कस्तो राखिदियो होला भनेर गाली गर्छ नि। हो, त्यो गाली नगरोस् भन्नको लागि मैले चाहिँ यसरी चाहिँ सोचेर है, आफैले सोचेर फेरि एउटा 45 यहाँनिर पनि राखिदिन्छु है मैले अहिले।
किनकि यहाँनिर टाइल पनि त आउनु पऱ्यो नि त, टाइलवालालाई पनि त सहज बनाइदिनु पऱ्यो। आफ्नो काम मात्र हेर्ने, अरूको कामलाई मतलबै नगर्ने, त्यस्तो त गरिदिन त भएन नि होइन। अब हामी मानव हो, सो मानव भएपछि एक अर्काको कुरा चाहिँ बुझ्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ है। सो मैले यहाँनिर 45 हालेर पनि यहाँनिर स्पिड लेभल लाएर पनि सबै चेक गरिसकेँ र हाम्रो कृष्ण साथीले यहाँनिर कटिङ गरेर जस 45मा हालेर मल्टिफ्लोमा अब सेट गर्न जाँदैछन्। त्यसको लागि चाहिँ हाम्रो कृष्ण साथीले वासर हाले। वासर चाहिँ सबैमा हाल्नु होला, यदि वासर हाल्नु भएन भने के हुन्छ कि लिकेजको समस्या आउँछ है। अरूभन्दा पनि यो जुन हामीले गरिरहेछौँ नि यो बाथरुममा चाहिँ हाम्रो चाहिँ वाटर प्रुफिङ हुने हो। वाटर प्रुफिङको लागि हाम्रो चाहिँ आज्ञा दिदी र प्रत्येक दाइले चाहिँ यसको चाहिँ वाटर प्रुफिङ गर्नुहुन्छ, किनकि यो पुरानो ओल्ड is gold घर हो। लगभग हजुरको यो कति वर्ष पुरानो हो भन्दाखेरि 25-26 वर्ष पुरानो हो, यानि कि यो 2056 सालतिर बनेको घर हो, जसले गर्दा चाहिँ 26 वर्ष भइसक्यो मानौँ, 26-27 वर्ष, जसले गर्दा चाहिँ यो घरमा चाहिँ अब सिपेज आउन सक्छ। यदि बाथरुम भयो भने कहीँबाट लिक भयो भने त्यो किसिमको समस्या आउन सक्छ है, नआउला त भन्न सकिँदैन नि त। त्यही भएर चाहिँ अब यसमा चाहिँ वाटर प्रुफिङ गर्नुहुन्छ, किनकि यहाँनिर पुरै कन्स्ट्रक्सनको काम भएको छ, ड्रिल मेसिन, हिल्टी मेसिन सबै चलेको छन्, त्यो भएर क्र्याक पनि आउन सक्छ, नआउला भन्न सकिँदैन, किनकि यो लोड थप्दै जाँदाखेरि अब लोड बढ्दै जाँदा यो पुरानो घर हो, जसले गर्दा क्र्याक पनि आउन सक्छ। जहाँसम्म मेरो विचारमा त्यस्तो त नआउला है, जहाँसम्म त नआओस् मैले भन्न चाहन्छु। यदि आइहाल्यो भने पनि त्यसलाई कुनै पनि किसिमको समस्या नहोस् भनेर चाहिँ यहाँनिर वाटर प्रुफिङ गर्नुहुन्छ हाम्रो दिदीहरूले है। सो यदि ग्राउन्ड फ्लोरभन्दा यदि फर्स्ट फ्लोर या माथिल्लो फ्लोर जति पनि ताला थप्नुहुन्छ भने टोइलेट बाथरुममा पुरैमा वाटर प्रुफिङ गर्नु होला। यदि वाटर प्रुफिङ गर्नुभयो भने लिकेजको समस्या आउँदैन, हजुरको घर एकदमै राम्रो हुन्छ, सुरक्षित हुन्छ, पेन्टहरू बिग्रिँदैन है। र यतातिर देख्न सक्नुहुन्छ, मैले अघि नै भनेको थिएँ हाम्रो दाइले चाहिँ यतातिर खन्डै फुटाल्दै हुनुहुन्छ र त्यहाँनिर चाहिँ हामीले पाइपको लागि चाहिँ बनाउँदैछौँ ठाउँ है। र यतातिर हामीले चाहिँ प्लम्बिङ पुरै गरिसकेपछि यहाँनिर क्ल्याम्प पनि हानिसक्यौँ, यतातिर पनि गरिसक्यौँ है। यो घरको वरिपरि नै पुरै है, टोइलेट बाथरुम धेरै भएको हुनाले चाहिँ यसरी धेरै पाइप देखिरहेको छ है। अनि गरेको छौँ, एकदम स्ट्रेट मिलाएर राखेको छौँ र यतातिर पनि पुरै काम सकाइसक्यौँ। र सकाइसकेपछि के हुन्छ कि यहाँनिर अघि नै हाम्रो साथीले मसाला बनाउँदै थिए, त्यो मसालाको लागि जस यो जाम गर्दैछन् हाम्रो चाहिँ जति पनि हुन्छ नि फिमेल एल्बोहरू अनि वाल मिक्सरको पोइन्टहरू सबै हामीले चाहिँ जाम गर्छौँ, ताकि पछि टाइल लागिसकेपछि धारा राख्दाखेरि एङ्गल कक राख्दाखेरि त्यो नहल्लिस् कि, यदि हल्ल्यो भने त्यो जति नराम्रो केही पनि हुँदैन, मजै आउँदैन कि, जसले गर्दा यसरी काम गर्छौँ हामीले है। सो गाइज कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज गर्न कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरकोमा पुगोस्। Thank you so much, love you guys.